नमस्कार साथीहरु, स्वागत छ टेक्नीकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु आफ्नो फेसबुक आइडीको पासवर्ड कसरी चेन्ज गर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु फेसबुकलाई ओपन गर्नुहोला। त्यसपछि माथिनिर तीनवटा लाइनमा क्लिक, चारवटा लाइनमा क्लिक गर्नु। माथिनिर यहाँ देख्नुहुन्छ साइडमा चारवटा लाइनमा क्लिक गर्नुहोला। त्यसपछि माथिनिर यहाँ सेटिङमा क्लिक गर्नु, माथिनिर सेटिङमा यहाँनिर सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि अलि तल यहाँनिर पासवर्ड एन्ड सेक्युरिटी लेखिएको छ साथीहरु, यहाँनिर एकचोटि टच गर्नुहोला। त्यसपछि अलि तल आउनेछ, अलि तल आइसकेपछि यहाँ तलनिर पासवर्ड एन्ड सेक्युरिटी लेखेको छ साथीहरु, यहाँनिर टच गर्नुहोला। त्यसपछि माथिनिर यहाँनिर चेन्ज पासवर्ड लेखेको छ साथीहरु, यहाँनिर चेन्ज पासवर्डमा एकचोटि टच गर्नुहोला। त्यसपछि यहाँ आफ्नो प्रोफाइलमा एकचोटि टच गर्नुहोला। माथिनिर लेखेको छ चेन्ज पासवर्ड लेखेको छ, यहाँनिर तलनिर प्रोफाइलमा क्लिक गर्नुहोला। आफ्नो प्रोफाइलमा यहाँनिर यहाँ माथिनिर लेखेको छ साथीहरु, यहाँ चेन्ज पासवर्ड लेखेको छ माथिनिर देख्नु। यहाँनिर अलि तल यहाँनिर पुरानो पासवर्ड राख्नुहोला, तलनिर यहाँनिर ओल्ड पासवर्ड राख्नुहोला। यहाँनिर अलि तल यहाँनिर न्यू पासवर्ड राख्नुहोला, तल सेम सेम फेरि रि पासवर्ड गरिदिनु साथीहरु। यहाँनिर दुईवटा सेम सेम पासवर्ड राख्नुहोला। त्यसपछि माथिनिर ओल्ड पासवर्ड भइहाल्यो। त्यसपछि तलनिर आएर यहाँनिर चेन्ज पासवर्डमा एकचोटि टच गर्नुहोला साथीहरु, चेन्ज पासवर्डमा एकचोटि टच गर्नुहोला यहाँनिर। त्यसपछि तपाईँको यहाँनिर इमेलमा तपाईँ एउटा ओटिपी आउँछ साथीहरु, इमेलमा तपाईँको जिमेलमा इमेलमा एउटा ओटिपी आउँछ साथीहरु, एकछिन एउटा ओटिपी आउँछ, त्यो ओटिपी राख्नुपर्ने हुन्छ यहाँनिर। साथीहरु मेरो आइसक्यो होला, म हेर्छु इमेलमा गएर, म ब्याक गरेर यहाँनिर इमेलमा जान्छु साथीहरु, यहाँ इमेलमा जान्छु। इमेलमा गइसकेपछि यहाँनिर एउटा ओटिपी आइसकेको होला, यहाँ आइसकेको छ। यहाँनिर सेक्युरिटी यहाँनिर ओटिपी आइसकेको छ फेसबुकको, देख्छु यहाँनिर यहाँ ओटिपी रहेको छ तल देख्छु यहाँनिर। यसलाई कपी गर्नु होला साथीहरु, यहाँनिर यसलाई साथीहरू कपी गर्नु होला, यसरी कपी गर्नु होला। कपी गरिसकेपछि ब्याक आउला यसरी यहाँनिर यसमा टच गर्नु होला र यहाँ यो ओटिपीलाई यहाँनिर राखिदिनु होला। त्यसपछि त यहाँमा त माथिनिर कन्टिन्यू लेखेको छ साथीहरू, यहाँ कन्टिन्यूमा एकचोटि टच गर्नु होला। यहाँनिर कन्टिन्यूमा टच गर्नु भने यहाँनिर पासवर्ड चेन्ज भइसकेको छ साथीहरू। यहाँनिर you're change your password लेखेको छ, यहाँ चेन्ज पासवर्ड भइसकेको छ साथीहरू। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.